जीवनमा कहिलेकाहीँ सबै अवस्थाहरू तपाईँ र मेरो पक्षमा नहुन पनि सक्छ। सबै बाटोहरू बन्द भएको झैँ हामीले कतिपय समयहरूमा सोचिरहेका हुन्छौँ। अवसरहरू गुमेको जस्तो हामीले महसुस गरिरहेका हुन्छौँ। तर प्रिय, आज मैले तपाईँलाई वास्तविक कुरा बताउन चाहेको चाहिँ, तपाईँको बाहिरको परिस्थितिले तपाईँको सबै कुरालाई निर्धारित गर्न सक्दैन, तर तपाईँ भित्रबाटको तपाईँको निर्णयले, अनि त्यो चाहिँ असल निर्णय, राइट डिसिसनले तपाईँको जीवनलाई परिभाषित गर्छ। तर धेरैचोटि हामीले हरेस खान्छौँ, निराश हुन्छौँ। मैले यति धेरै प्रार्थना पो गरेको थिएँ त, मैले यति धेरै परमेश्वरलाई पुकारा गरेको थिएँ, किन जवाफ आएन, किन परमेश्वरले सुन्नु भएन? हामी त्यस्ता गुनासो परमेश्वरलाई पखाइरहेका हुन्छौँ। तर मैले तपाईँलाई बताउँदै थिएँ प्रियहरू, बाहिरको परिस्थितिले तपाईँ र मेरो जीवनलाई निर्धारण गर्ने होइन, त्यसले निर्धारित गर्न सक्दै सक्दैन। हामीसँग जो हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, उहाँले मात्र तपाईँ र म को हौँ र हाम्रो जीवनमा के भएको छ उहाँले मात्रै हाम्रो जीवनलाई परिभाषित गर्न सक्नुहुन्छ। तर एउटा पहिलो खुड्किला चाहिँ हामीले बाटो बन्द भएको झैँ हामीले सोचिरहेको हुन्छौँ, अवसर गुमिरहेको झैँ हामीले महसुस गरिरहेको हुन्छौँ। तर त्यो अवस्थामा चाहिँ प्रियहरू, तपाईँ र मैले भित्रबाट असल निर्णय गर्न सक्यौँ, राम्रो निर्णय गर्न सक्यौँ, स्वर्गले चाहेको जस्तो, बाइबलले वचनले चाहेको जस्तो हामीले असल निर्णय गर्न सक्यौँ भने चाहिँ विजेता चाहिँ हातमै छ प्रिय। जित तपाईँकै हातमा छ, नतिजा तपाईँकै हातमा छ। तर बाटो बन्द भएको चाहिँ हामी नै सोच्छौँ, अवसर बन्द भएको चाहिँ हामी नै सोच्छौँ। तर हामी परमेश्वरमा हामीले लगानी गर्नुपर्ने कुरा, इन्भेस्ट गर्नुपर्ने कुरा चाहिँ हामीले भोलि पठाउँछौँ। अनि that's biggest problem हामी विश्वासीहरूको लागि। तर प्रिय, म तपाईँलाई सजिलो असल कुरा तपाईँलाई बताउन चाहन्छु। चुनौतीहरू मेरो जीवनमा पनि आउँछ, तपाईँको जीवनमा पनि आउँछ। आज मेरो जीवनमा चुनौती छैन, परिस्थिति छैन भनेर मैले कानमा तेल लाएर बस्नु भएन। म विश्वासी हुँ, मैले परमेश्वरलाई खोज्नुपर्छ, परमेश्वरको सेवा गर्नुपर्छ, म विश्वासमा बलियो हुनुपर्छ। अनि विश्वासमा बलियो हुनुपर्छ भने दिन प्रतिदिन मैले उहाँलाई खोज्नुपर्छ। अनि आज मैले तपाईँलाई बताउन चाहेको प्रियहरू, तपाईँको जीवनमा पनि त्यस्ता सबै कुरा बन्द भएको जस्तै तपाईँले महसुस गर्दै हुनुहुन्छ भने एउटा रहस्य चाहिँ दिन प्रतिदिन पुकारा गरिराख्नुहोस्। उहाँ कहिले झर्किनुहुन्न। हामीले माग्दा उहाँले दिनुहुन्छ, हामीले पुकारा गर्दा उहाँले जुटाउनुहुन्छ। अनि आज आफैमा तपाईँले त्यो साहस चाहिँ तपाईँले बोक्नु पर्यो क्या। तपाईँ उठ्न सक्नु पर्यो, तपाईँले विश्वासलाई अझै तेल हाल्नु पर्यो, तपाईँको विश्वासमा अझै तपाईँले एनर्जी माग्नुहोस् प्रिय। बरु अझै प्रार्थना गरिराख्नुहोस् जबसम्म तपाईँले पाउनुहुन्न। मैले भन्दै थिएँ, परमेश्वरले झर्को मान्नुहुन्न। जति बोल्नुहुन्छ, जति पुकारा गर्नुहुन्छ, उहाँले सुन्नुहुन्छ। तर उहाँले पनि आफ्नो समयलाई पर्खिनुहुन्छ क्या। अनि हामीले पनि उहाँको समयलाई पर्खिनुपर्छ। एउटा बिउलाई माटोमा रोप्ने बित्तिकै प्रियहरू त्यो फल्न सक्दैन, उसले आफ्नो ऋतुलाई प्रतीक्षा गर्छ। त्यो अन्धकारभित्र सङ्घर्ष गरिरहेको हुन्छ, तर एक दिन उसको ऋतुमा त्यस लटरम्मै फलफुल दिन सक्छ। त्यसरी नै प्रिय, हामीले पनि धैर्यताको साथ परमेश्वरको समयलाई प्रतीक्षा गरौँ। बाटोहरू हाम्रै लागि परमेश्वरले तय गर्नुभएको छ, योजनाहरू हाम्रै लागि परमेश्वरले तय गर्नुभएको छ। सो निर्णय चाहिँ तपाईँ र मैले गर्ने हो। सो सही निर्णय गरौँ, जीवनमा अगाडि बढौँ। परमेश्वरले हामीलाई साहस दिनुहुन्छ, परमेश्वरले हामीलाई जुटाउनुहुन्छ, परमेश्वरले हामीलाई दिनुहुन्छ। परमेश्वरले कहिले पनि आफ्नो कान बन्द गर्नुहुन्न, आँखा बन्द गर्नुहुन्न, उहाँले देख्नुहुन्छ, सुन्नुहुन्छ। अनि प्रिय, धैर्यताको साथ परमेश्वरको समयलाई प्रतीक्षा गर्नुहोस्। जित र नतिजा तपाईँकै हो। आमेन।